विश्रामपछि पुनः स्वागत गर्छौँ कार्यक्रम अलगधारमा। हो दर्शकवृन्द, शान्तिपूर्ण आन्दोलनबाटै परिवर्तन भएका अनेकौं उदाहरण छन्, तर देशको प्रधानमन्त्री भइसकेका प्रचण्डले हिंसाकै कुरा गर्नु दुखद कुरा हो। काङ्ग्रेस र तत्कालीन मालेले पनि सशस्त्र विद्रोह गरेकोले माओवादीको हिंसा ठिक थियो भन्ने, हिंसाकै क्रममा भारतीय गुप्तचर संस्थासँग रसँग सम्बन्ध राख्यौँ भनेर जुन गैर जिम्मेवारी कुरा गरिँदैछ त्यसले समाजलाई गलत बाटोतिर लान सक्छ। दर्शकवृन्द, शान्तिको चाहना राख्ने हरेक नेपालीको चित्त दुख्छ। फेरि प्रचण्डले हाकेको हिंसात्मक आन्दोलनमा कति मानिस मारिए, तत्कालीन मालेले गरेको झापा आन्दोलनमा कति मानिस मारिए, अनि नेपाली काङ्ग्रेसले केही समय गरेको सशस्त्र विद्रोहबाट कति क्षति भयो भनेर बहस गरिनुपर्छ। फेरि काङ्ग्रेस र तत्कालीन मालेले केही समय सशस्त्र विद्रोह गरे पनि पछि शान्तिपूर्ण आन्दोलनबाटै हिंसाको बाटो त्यागेर लागेका थिए दर्शकवृन्द। तर प्रचण्डले त्यसो गरेका होइनन् दर्शकवृन्द। तसर्थ सबै आन्दोलनलाई एउटै डालोमा हालेर लेखाजोखा गरिनु गम्भीर राजनीतिक बेइमानी पनि हो दर्शकवृन्द। बाँकी अलगधारको यो रिपोर्टमा।
ज्ञानेन्द्र पहिलाका मालिक, अब नक्कली राजाको संज्ञा।
यी पात्र हुन् जसले नागरिकलाई विद्रोहका नाममा हिंसामा लाग्न बाध्य पार्ने अवस्था सिर्जना गरेर कलम र औजारको साटो हतियार थमाइयो। हजारौंको ज्यान गयो र उनीहरूको हातबाट पनि हजारौंको हत्या भयो। आज पनि यही नाममा गर्व गर्दैछन् हतियार बोकाउने यिनीहरू। हजारौंले ज्यान मात्र गुमाएन कि हजारौं अङ्गभङ्ग भएर बाँच्न बाध्य छन्। आखिर तिनले के पाए? बेपत्ताको सङ्ख्या अझै किटान हुन सकेको छैन भने उनीहरूका लागि न्यायिक प्रक्रिया नै अगाडि बढेको छैन। विकासको कुरै नगरौँ, मुलुक वर्षौं पछि धकेलियो। राजनीति गर्नु भनेको जनतालाई सके जति झुक्क्याउनु हो भन्ने मात्र हाम्रा नेताको मनस्थितिबाट नगएसम्म मुलुकको हविगत यस्तै उस्तै रहिरहनेछ। सधैँ मुलुक र जनताका लागि भन्दै हतियार मात्रै उठाइरहने हो भने मुलुकको हालत के होला? समयकालमा हुने र भएका सबै खाले हिंसात्मक आन्दोलनलाई एकै ढङ्गले हेर्नु गलत साबित हुनेछ।
2007 सालको आन्दोलनको बेलामा सिङ्गो विश्व नै कहाँनिर उभिएको थियो भनेर पनि हेर्नुपर्ने हुन्छ एउटा। दोस्रो, हामीहरू एउटा वंशले शासन चलाइरहेको त्यो शासन पद्धतिका विरुद्धमा आन्दोलन गरिरहेको अवस्था थियो दोस्रो कुरा। तेस्रो कुरा, त्यो आन्दोलनका क्रममा त्यहाँ कुनै व्यक्ति हत्या पनि गरिएको थिएन। त्यो केवल त्यो सङ्गठित सेनाका विरुद्धमा, राज्यको सेनाका विरुद्धमा गरिएको एउटा विद्रोह मात्रै थियो। त्यस पछाडि यो पछिल्लो समयमा जुन 10 वर्षको युद्धको कालमा गरिएको र त्यसको कुनै तुलना हुन सक्दैन, पहिलो कुरा। दोस्रो कुरा, 46 सालको आन्दोलनदेखि 62-63को आन्दोलनसम्म आइपुग्दै गर्दा हाम्रो पार्टी नेपाली कङ्ग्रेस मात्रै होइन, हिजो कुनै बेला यो हिंसात्मक आन्दोलनबाट मात्रै परिवर्तन गर्न सकिन्छ भनेर विश्वास गर्ने राजनीतिक दल, आन्दोलन सबैले आफ्नो पूर्ववत मान्यतामा परिवर्तन गरेर शान्तिपूर्ण आन्दोलनबाटै अझै बढी ठुलो परिवर्तन गर्न सकिन्छ भन्ने ठाउँमा आइसकेको अवस्था छ। त्यसैले हिजो हामीले हतियार प्रयोग गरेको कुरालाई जस्टिफाई गर्न खोज्ने होइन कि त्यो कुरालाई छोडेर हामीले नयाँ दुईटा ठुला ठुला आन्दोलनहरू गरिसक्यौँ भन्ने कुरामा गौरव गर्ने हो भन्ने लाग्छ मलाई।
राजनीतिक अस्थिरताले होला समय र परिस्थिति हेरेर जे बोले पनि हुन्छ भन्ने आत्मबल नेताहरूमा बढेको बढै छ। तत्कालीन राजाको सक्रिय शासनका बेला तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई नोकर सरकार भन्दै मालिक राजासँग मात्रै वार्ता गर्ने बताएका प्रचण्डले यतिखेर यसो भन्दा यिनको बयान हजार जिब्रो भएका शेष नागले पनि गर्न नसक्ने रहेछ भन्ने पुष्टि हुन्छ।
ज्ञानेन्द्र पावरमा आउनुभन्दा अगाडिसम्म हामी वीरेन्द्र राजा रहँदासम्म हाम्रो प्रष्टै राजनीति लुके छिपेको कुरै होइन, यो ढाँटछलको कुरा पनि होइन, यो कन्सपिरेसीको कुरा होइन, सिधै थियो। हामी राजासँग अलिकति नरम नीति अपनाउने, हामीलाई वैदेशिक दबाव हस्तक्षेपका विरुद्ध प्रमुख ट्याक्टिक्स बनाएर जाने नै थियो। दरबार हत्याकाण्डपछि हामीले घोषित रूपमै भनेको अब हाम्रो कार्यनीति बदल्नुपर्छ, अब हामी संसदीय पार्टीहरूसँग एकतामा जोड दिनुपर्छ। यो निरङ्कुशतातिर जान खोजेको हो, यो नक्कली राजतन्त्र हामीले त्यति बेला भन्थ्यो, यो राजा होइन। ज्ञानेन्द्रलाई राजाको अभिनय गर्न पनि राम्रो आउँदैन थियो, किनभने स्वाभाविक राजाले पो ठ्याक्कै राजा जस्तो गर्न जाने हुन्छ, अब नक्कली राजाले त नक्कल गर्दाखेरि त्यो मिलिरहेको हुँदैन।
अनि हामीले त्यो नक्कली राजाका विरुद्ध अब सम्पूर्ण शक्ति जो जोसँग मिल्न सकिन्छ मिल्न पर्छ भन्ने निर्णय गरेर यो लुकी छिपी गरेको तपाईँहरूलाई कसैलाई नपरोस्। माओवादीले भित्रै भित्रै लुकेर के के गरेछ भने जस्तो पार्न खोजियो भने त्यो ब्लन्डर हुन्छ, त्यो सत्य होइन, त्यो इतिहासमा पुष्टि हुनेवालै छैन। हामीले बाकायदा निर्णय गरेर संसदवादी पार्टीहरूसँग अब मिल्नुपर्छ, उनीहरूसँग मिलेर यो निरङ्कुश तन्त्र, यो नक्कली राजतन्त्र, यसको विरुद्ध हामीले प्रहार गर्नै पर्छ। त्यसको निम्ति आवश्यक लचकता हामीले अपनाउनु पर्छ भनेपछि गरे हो।
हिंसाले के लियो र के दियो भन्ने लेखाजोखा त जसलाई जे आश्वासन दिएर आकर्षित गरिएको थियो तिनैले सबैभन्दा बढी अनुभूति गरेका होलान्। औँलामा गन्ने सङ्ख्याका हुक्के ढोकेहरूले परिवर्तनबाट फाइदा लिँदैमा समग्र नागरिकको व्यथा छोपिँदै छोपिँदैन। तत्कालीन माओवादीले जोस बोकेका नागरिकलाई शक्तिको दुरुपयोग गरेर राजनीतिक सफलता हासिल पार्यो। अहिले तिनीहरूलाई व्यवस्थापन गर्न फलामको चिउरा साबित हुँदै गएको छ यो राज्यका लागि। ती र यस्ता सपना पुरा भएन भने के होला त? माओवादीको विस्तारित बैठकमा भएको कुर्सीकाण्ड त्यसैको एउटा ताजा प्रमाण हो। हिंसामा बितिसकेको उर्वर समय अब फिर्ता हुनै सक्दैन। हिंसामा दीक्षित भएका व्यक्तिहरू सामूहिक या एकल रूपमा अपराधमा संलग्न हुन सक्ने खतरा प्रचण्डको यही अभिव्यक्तिबाट प्रेरित हुनेछ। हिंसामा प्रत्यक्ष वा अप्रत्यक्ष संलग्न भएपछि अलपत्र पारिएकाहरूको भविष्य असहज हुने गरेको देखिन्छ। कुनै बेला समाजको मूल्य मान्यता विरुद्ध हिंसात्मक क्रियाकलापमा लागेकाहरू पुनः त्यही समाजमा फर्कन कठिन र चुनौतीपूर्ण रहने गरेको छ। हिंसाबाट शान्तितर्फ उन्मुख हुन खोज्दा सामना गर्नुपरेका कठिनाई र चुनौतीबाट धेरैजना विचलित हुँदै गएको देखिएको छ। तीमध्ये कतिपयको छनौट आपराधिक क्रियाकलापमा हुँदै गइरहेको छ। राज्यले यस्ता क्रियाकलाप पुरै रोक्न नसके पनि न्यूनीकरण गर्न भने पक्कै सक्छ। त्यसका लागि हिंसामा लागेकाहरूलाई राजनीतिक मोलतोलको विषयवस्तु बनाउने कुचेष्टा त्याग्नुपर्छ हाम्रा नेताहरूले। जे गरे पनि हुन्छ र जे बोले पनि फरक पर्दैन भन्ने नेताहरूमा बढेको मोनोपोली गर्ने संस्कारको अन्त्य हुनु जरुरी भइसकेको छ। अन्यथा मुलुकले अझै ठुलै क्षति बेहोर्नुपर्ने सङ्केतहरू बाँकी नै रहेका छन्।
दर्शकवृन्द, यो थियो आजको अलगधारको विशेष प्रस्तुति, जसलाई हाम्रा सहकर्मीहरू होम लम्साल र लोमस चापागाईले तयार पारेका हुन्। हो दर्शकवृन्द, हिंसा देश र समाजलाई गलत दिशामा लाने अस्त्र हो। हिंसाले राम्रो परिणाम दिन्छ भन्न सकिन्न दर्शकवृन्द। यदि हिंसाकै कुरा गर्ने हो भने प्रचण्डले नेकपा माओवादीका अध्यक्ष मोहन वैद्यको अहिलेको लाइनलाई गलत भन्न मिल्दैन दर्शकवृन्द। दर्शकवृन्दहरूलाई जानकारी गराउँ कि हरेक आइतबार, मङ्गलबार र बिहिबार बेलुकी 7:55 बजे, राति 11:30 बजे र भोलिपल्ट बिहान 8:30 बजे यो कार्यक्रम अलगधार प्रसारण हुन्छ इमेज टेलिभिजन मार्फत। त्यस्तै इमेज न्युज एफएम 103.6मा पनि तपाईँको रोजाइको यो कार्यक्रम यहाँहरूले सुन्न सक्नुहुनेछ। त्यस्तै imagechannels.com मा लगअन गरेर हामीलाई हेर्न सक्नुहुनेछ दर्शकवृन्द। यदि अलगधारलाई कुनै नयाँ सूचना, घटना, रोचक तथ्यहरू छन्, जानकारीहरू छन् भने यहाँहरूले हामीलाई दिन सक्नुहुनेछ दर्शकवृन्द। त्यसका लागि 4006536 हाम्रो कार्यालयको टेलिफोन नम्बर, जसमा यहाँहरूले कार्यालय समयमा बिदाको दिन बाहेक सम्पर्क गर्न सक्नुहुनेछ। यदि मोबाइलमा सोझै सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर हो 9802002006। यदि यहाँहरूले हामीलाई फ्याक्स गर्न चाहनुहुन्छ भने हाम्रो फ्याक्स नम्बर हो 4432707। यदि यहाँहरू इमेल गर्न चाहनुहुन्छ भने हाम्रो इमेल एड्रेस हो alagdhar@imagechannels.com, alagdhar@imagechannels.com। हस्त, आजको अलगधारको विशेष प्रस्तुति यति नै। अलगधारको सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।